नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको बदलिदो राजनीति र मुलुकमा विश्व राजनीतिले पारेको प्रभावमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विशाल नेपाल महाअभियानका संयोजक सुरेन्द्र ढकाल हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विशाल नेपाल महाअभियानका संयोजक सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
नेपालको राजनीतिमा विश्व राजनीतिले बडो उथलपुथल पारिरहेको अवस्था छ। विश्व राजनीतिको प्रभाव नेपालको राजनीतिमा परिरहेको छ। नेपालको राजनीतिमा संसदभित्रको माथापाछीदेखि सडकमा आन्दोलन पनि भइरहेछ। यो सबै कुराको सङ्केतले के लक्षण देखाउँछ? विद्यमान व्यवस्था, विद्यमान अवस्था अब नरहने अवस्थामा पुग्या हो अथवा के हो? नेता, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूमाथि नारा जुलुस हुन थाल्यो, उनीहरूका विरुद्धमा बोल्न थाले, यी सबैको सङ्केत के पाउनुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
अब अन्तर्राष्ट्रिय राजनीतिबाट सुरु गरौँ। अन्तर्राष्ट्रिय राजनीति चाहिँ अहिले देताको प्रिन्सिपलबाट चाहिँ फेरि परिचालित हुन हो कि जस्तो लागेको छ भने, मतलब देता भन्छ।
के को प्रिन्सिपल भन्नु?
देता भनेको चाहिँ के हो भन्दा फ्रेन्च वर्ड हो यो।
हजुर,
यो चाहिँ अब शान्ति, कन्फ्रन्टेसनमा नजाउँ भन्ने सिद्धान्तलाई देता भन्छ। कन्फ्रन्टेसनमा नजाउँ भन्ने सिद्धान्तबाट चाहिँ अहिले पछिल्लो अवस्थामा अन्तर्राष्ट्रिय राजनीति त्यसरी गइराखेको छ। अमेरिका पनि चाइनातिर माइल्ड हुने, चीन पनि अमेरिकातिर माइल्ड हुने, हामी कन्फ्रन्टेसनमा नजाने भन्ने कुराहरू एकातिर भइराखेको छ भने जुन म्याग्निच्युडमा फेरि युक्रेनमाथि चाहिँ भनौँ न रुसको जुन आक्रमण झन् चाहिँ भनौँ न अझै चाहिँ भीषण किसिमले भइराखेको छ र त्यसलाई काउन्टर गर्नको लागि अमेरिका र नेटो भनौँ, विशेष गरेर अमेरिकाको नेतृत्वमा नेटो जसरी लागि परिरहेको छ, तिनीहरूको सहयोग भइराखेको छ, त्यसबाट हेर्दाखेरि चाहिँ अमेरिका र रुस कन्फ्रन्टेसनमा गइरहेको अवस्थामा त्यही उसमा चीन पनि रुसतिर अथवा चाहिँ उत्तर कोरियालाई मिलाएर अमेरिकालाई काउन्टर दिनुपर्ने अवस्था, सजिलो अवस्था आएको थियो, जसले गर्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीलाई, क्वाडलाई, अकसलाई काउन्टर हान्न सक्ने एउटा राम्रो मौका चीनले पाएको थियो। तर चीन चाहिँ अहिले के त भन्दाखेरि माइल्ड डिप्लोमेसीमै
अमेरिका घेर्ने राम्रो अवसर चिनलाई थियो होइन?
थियो होइन। र हामीले जुन प्रस्ताव अगाडि सारेको थियौँ, अब अमेरिकालाई काउन्टर दिनको लागि उत्तर कोरिया, चीन, रसिया, म्यानमार, पाकिस्तान, इरान एउटै कनमा आउनुपर्छ है, त्यो भयो भने सकिन्छ, होइन भने सकिँदैन भनेको अवस्थामा त्यो अहिले खालि उत्तर कोरिया र रुस मात्रै एउटा उसमा आएको छन्। यो चाहिँ तन्किन सकेको अवस्था छैन। किन भन्दाखेरि मेन रोलै चाइनाको हो होइन। किनभने चाइनालाई जसरी अहिले भनौँ न नेटोलाई चाहिँ पूर्वी युरोपमा तन्काउन खोज्दाखेरि डाइरेक्ट कन्फ्रन्टेसन चाहिँ रुससँग भयो नि, भने जस्तै जुन यो आइपिएस क्वाड र अकसलाई तन्काउन खोज्दा यसको डाइरेक्ट कन्फ्रन्टेसन चाइनासँग हुनुपर्ने थियो, तर चाइनासँग त्यो कन्फ्रन्टेसनमा र चाहिँ गएन कि। त्यो नजाने बित्तिकै के भइदियो त भन्दाखेरि अहिले चाहिँ यिनीहरूले फेरि माइल्ड राजनीति गरिरहेछन्। र हाम्रो अब यसको असर चाहिँ हाम्रो नेपालमा के परेको छ त, जुन चाहिँ बिआरआई इम्प्लिमेन्टेसन हुने अवस्था झन् झन् पर पर गएको छ भने अमेरिका भारतसँगको चाहिँ नजिकिने अवस्था चाहिँ झन् झन् नजिक हुने अवस्था चाहिँ बढी परेको छ। अहिले अमेरिकी आर्मीहरूको नेपालमा चलखेलका कुराहरूदेखि लिएर चाहिँ वाग्लेले चाहिँ अब नेपाल चाहिँ मुनरो डक्ट्रिन अन्तर्गत चाहिँ भारतको प्रभाव क्षेत्रभित्र बस्नुपर्छ अथवा भारतमै मर्जर हुनुपर्छ भन्ने किसिमका जुन कुराहरू आइराखेका छन्, त्यसले के गरिराखेको छ त भन्दाखेरि यो भनाइलाई अमेरिकातिर लाग्नुपर्छ, भारततिर लाग्नुपर्छ भन्ने भनाइलाई चाहिँ जोड दिइराखेको छ भने अर्कोतिर मोदीले के गरिरहेछ भने ऊ मोदी चाहिँ अब चाहिँ स्टेटम्यान मात्रै नभएर इन्टरनेसनल स्टेटम्यान हुने चाहिँ उसको चाहिँ ऊ चाहिँ त्यो किसिमको रोल खेलिराखेको छ। यता रुस पनि गइरहेको छ, उता युक्रेन पनि गइराखेको छ। म चाहिँ शान्तिको चाहिँ एकदम चाहिँ क्यारियर हुँ, I am the peace carrier भन्ने किसिमले गरिराखेको अवस्था पनि छ होइन। अब त्यस्तो पिस क्यारियर भन्ने मान्छेले त हाम्रो नेपालसँगका सबै सबै समस्याहरूलाई, नेपाल भने सानो देश हो, हामीलाई तिमीहरूको एक बित्ता जग्गा नै पाउँदैन भनेर ठुलो हृदय गरेर चाहिँ पिस क्यारियर अगाडि हुनुपर्थ्यो नि होइन। ठुला शक्तिको अगाडिलाई मिलाउनु खोज्ने पिस क्यारियर, तर आएर चाहिँ साउथ एसियामा आयो भने चाहिँ दादा, दादा सकेसम्म निचर नाचर पोलिसी आफ्ना एजेन्टहरूलाई लगाएर भारतसँग मिल्नुपर्छ भन्ने सेन्टिमेन्ट क्रिएट गर्नेदेखि लिएर सारा कुरा चाहिँ भारतले गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति ठेस लाग्यो, विशाल नेपाल महाअभियानलाई अलिक ठेस लागेको अवस्था छ होइन। हामी तयारी अवस्थामा छौँ। हामी राष्ट्रवादी शक्ति, राष्ट्रवादी युवाहरूलाई मैले गोलबन्द गरिसकेको अवस्था छ।
तर एक्सनमा जाने भनेको एक्सनमा जाने अवस्थामा चाहिँ जुन हामीले प्रपोजल फरवर्ड गरेको थियो त्योको चाहिँ हामीलाई चाहिँ के त भन्दाखेरि अहिले आएन।
धोका भयो, धोका भयो।
धोकै भन्न त भन्न मिल्दैन
तपाईँले एउटा प्रपोजलको कुरा गर्नुभएको थियो जहाँ चाहिँ रसियन राष्ट्रपति, योभन्दा अगाडि तपाईँ र मैले कुरा गर्दा रसियन राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया पुग्दा तपाईँले बडो खुसी पनि व्यक्त गर्नुभएको थियो।
व्यक्त गरेको थिएँ होइन,
अब त्यसमा चाहिँ उत्तर कोरिया, चीन र रसिया अथवा भियतनाम सबै सँगै आउने अवस्था बन्यो। अब हाम्रो लागि वातावरण अनुकूल बन्यो भन्नु त्यो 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 अब नबने अवस्था हो।
भनेको थिएँ। अब हेर्नु अलिकति चिनले के गर्यो त भन्दा चिन माइल्ड पोलिसीतिर गयो, त्यतातिर गयो, कन्फ्रन्टेसनतिर चिन गएन। किनभने चिनले के सोच्यो भने म किन कन्फ्रन्टेसनमा जाने, चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कभन्दा मैले 0.5% कम ब्याजमा ऋण दिइरहेको छु होइन एकातिर, अर्कोतिर यसै पनि अहिले चाहिँ मैले डाइरेक्ट कनेक्टिभिटी 100% नभएको अवस्थामा चाहिँ विश्वको बजार मेरो हातमा छ। मेरो चाहिँ 4 ट्रिलियन 5 ट्रिलियन डलर चाहिँ अब चाहिँ भन्दा 50 खरब डलर बराबरको चाहिँ अमेरिकी के अरे विदेशी मुद्रा उसको ब्याङ्कमा छ। उस स्थिति झन् राम्रो भइराखेको अवस्थामा यसले न्यार न्यार हुरहुर गऱ्यो भनेर म किन चाहिँ वारलाई चाहिँ उ गर्ने भन्नेमा चिन छ। अनि त्यो कारण फेरि अर्कोतिर के पनि भइरहेको छ भन्दाखेरि जुन सी जिनपिङले जुन चाहिँ यो जिडिआई र जिएसआई भनेर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभका कुरा भन्दा पनि अहिले जिएसआईमा चाहिँ के त भन्दा हरेक राष्ट्रले आफ्नो आत्मरक्षा गर्ने अधिकार आफ्नै हुनुपर्छ, कुनै पनि राष्ट्रलाई विकासमा सहयोग गरेको आधारमा उसलाई आफ्नो सेक्युरिटी प्यारामिटरभित्र ल्याउन पाउँदैन भन्ने जुन चाहिँ जिएसआईले भन्छ नि हो। अब त्यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि संसारका देशहरू जो हस्तक्षेप रुचाउँदैनन् ऊ चिनको पक्षमा भइसक्यो कि यसै पनि मेरो संसारका राष्ट्रहरू मेरो पक्षमा छन् होइन, मसँग मैले उनीहरूलाई भनौँ न एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कभन्दा कममा ऋण दिइराखेको छु, सबै मेरो फेभरमा चाहिँ अहिले चाहिँ भनौँ न विश्वको राजनीति नै वरिपरि नै चिनको वरिपरि घुमिरहेको छ भने म यसलाई चाहिँ यो सिचुएसनलाई किन एग्राभेट गर्ने, यो सिचुएसनलाई किन नराम्रो बनाउने, हामीलाई फाइदै फाइदा देखिराखेको छ होइन। कसैले आएर हाम्रो सीमामा हान्न आयो भने हामीले हानिदिइहाल्छौँ क्यारे, फरक परेन, हामी कोहीभन्दा कम छैनौँ, तर कन्फ्रन्टेसनमा किन जाने भन्ने किसिमकोमा चिन पुग्यो हुनाले
यो पनि त ठिकै कुरा हो नि। आजको दुनियाँ लडाइँ लडेर, रक्तपात गरेर, मारामार गरेर फेरि विश्वयुद्धमा जाने हो र?
ठिकै त कुरा हो, ठिकै त कुरा हो, ठिकै त कुरा त हो है। तर कसो भन्दाखेरि कतै हाम्रो राष्ट्र नै नरहने हो कि ठिक भन्दा भन्दै भन्दाखेरि भन्नाले अब चिन चुप लागेर बस्थे नि, अनि भारत चाहिँ बाहिरी विश्वलाई देखाउँदाखेरि ठुलो चाहिँ पिस क्यारियर जस्तो, तर चाहिँ हामीसँग चाहिँ व्यवहार गर्दाखेरि चाहिँ पुरा चाहिँ विस्तारवादी किसिमले गर्ने व्यवहार गर्ने किसिमले भइसकेपछि त के हुन्छ त भन्दा यहाँको पब्लिक ओपिनियन त तपाईँको चाहिँ बिस्तारै त के त भन्दा उसले चाहिँ मोडेर आफ्नो पक्षमा पारेर नेपाललाई सिद्ध्याइदिने हो कि भन्ने अवस्था पनि त छ नि त। शान्ति शान्ति राजा वीरेन्द्रले शान्ति भने होइन र, शान्ति क्षेत्रको प्रस्ताव ल्याए होइन र, हामी हाम्रो चिन पनि बैरी होइन, हाम्रो भारत पनि बैरी होइन, हामीलाई शान्तिसँग बस्न देऊ है भन्दाखेरि पनि भारतले नमाने हो नि त शान्ति क्षेत्रको। शान्ति नमान्ने भारत अहिले पिस क्यारियर भएर हिँड्छ। हामीसँग आफूभन्दा कमजोर देशसँग शान्तिको प्रस्ताव नमान्ने अनि ठुलो ठुला फोरममा गएर शान्तिका कुरा गरेर म चाहिँ रुस र युक्रेनलाई मिलाउँछु, म रुस र अमेरिकालाई मिलाउँछु भनेर त्यसरी हिँड्ने होइन। त्यसले गर्दा चाहिँ के भएको छ त भन्दाखेरि हामीलाई चाहिँ खतरा भइराखेको छ एउटा कुरो। र अब अर्को राजनीति यहाँनिर चाहिँ के भयो त भन्दाखेरि फेरि अहिले पछिल्लो अवस्थामा आएर हेर्नुभयो भने एकातिर तपाईँको चाहिँ के अरे बेपत्ता परिवारका नागरिक सम्बन्धी विधेयक पास भयो। त्यो विधेयक पास हुने भनेकै के हो त भन्दाखेरि जनयुद्धलाई मान्यता दिया हो होइन, जनयुद्धलाई मान्यता दिया हो। गिरिजाप्रसाद कोइराला र प्रचण्डले जुन सिग्नेचर गरे होइन त्यसैको चाहिँ एउटा कल्मिनेसन हो त्यो। तर त्यो विधेयकलाई मान्यता दिने बित्तिकै नै फेरि अब जनयुद्धको इन्टरप्रिटेसन त यो जनयुद्ध थिएन त, हिंसा थियो, यस्तो थियो उस्तो थियो भन्ने जुन किसिमले आइराखेको छ नि, त्योले चाहिँ फेरि के गरिराखेको छ त भन्दाखेरि चाहिँ यहाँ फेरि राष्ट्रवाद एकातिर राष्ट्रवाद, एकातिर भारतवाद, भारतको चाहिँ पक्षपोषण गर्ने र एकातिर चाहिँ राष्ट्रवाद भन्नेहरू भनाउँदाहरूले चाहिँ के त भन्दाखेरि भोलिको राजनीतिमा आफूलाई इस्टाब्लिस गर्नको लागि
यो तपाईँले भन्न खोजेको कुरा अलि बुझ्ने गरी भनिदिनुहोस् त। तपाईँले अलि डिप्लोमेटिक तरिकाले भन्नुभयो। नेपालमा टिआरसी विधेयक पारित हुनु र भारतले अथवा अमेरिकाले यसलाई स्वागत गर्नु,
हो। अरू सबैले स्वागत गर्यो होइन। स्वागत गरिसकेपछि त यहाँभित्र त झनै त्यत्रो चाहिँ भनौँ न हाउसमा पास भए बिलमा त अब त्यसपछि विरोधको आवाजै निस्किन नपर्ने हो नि होइन। तर के भइदियो त भन्दाखेरि अब त्यो फर्मली मान्यता दिया हो, फर्मली मान्यता दिएपछि त त्यसको चाहिँ भनौँ ऊ भित्र बसेर बोल्नुपर्छ नि त, सांसदहरूले बोल्नुपर्दा।
यो भनेको जनयुद्धलाई मान्यता दिया हो।
अब अहिले अवस्था के आइदियो भन्दा त्यो जनयुद्धै थिएन, त्यो त हिंसा थियो भन्ने कुरा आयो,
तर यो के भने जस्तो तपाईँले भन्नुभयो कि सरकारले यो विधेयक पारित गरेर जनयुद्धलाई मान्यता दियो, अनि यही विषयमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसदहरू हरेक दिन जसो हिंसा भनिरहेछन्।
मान्यता दिए हो नि, त्यही त हिंसा भनिराखेका छन्। भने मतलब के त भन्दाखेरि
अब केपीओलीले त हिजो पनि भन्नुभयो 17,000 मान्छे मारेकै हो तपाईँले भनेर
त्यही त होइन। अब यो अवस्था छ, योभन्दा यिनीहरूको के हो त? यो जनतालाई कति कसरी भ्रम पार्ने, एकातिर चाहिँ विधेयक ल्याउने, अर्कोतिर विरोध गर्ने, त्यो स्थिति। अब भ्रष्टाचारकै कुराहरू गर्दाखेरि पनि तपाईँको चाहिँ धन्न चाहिँ 5-5 वर्षको चाहिँ त्यो लिमिटलाई हटायो, होइन भने त के हो त भन्दा विरोध नभए, पब्लिक दबाब नभए यिनीहरूले हटाउने पनि थिएन।
हटाए अत्यधिक विरोध भएपछि,
राष्ट्रघात, भ्रष्टाचार सबैलाई लिगलाइज गरेर हामी नै है, हामी बिचमा झगडा नगरौँ, हामी नै मिलिजुली खाउँ भनेर उनीहरूको भन्ने अवस्था हुँदै पनि उनीहरू इस्युजहरूमा झगडा गरेको चाहिँ के त भन्दा जनताको अगाडि चाहिँ हामी चाहिँ है हामी त्यस्तो होइनौँ, हामी राष्ट्रवादी हौँ, हामी चाहिँ यो कसैबाट चाहिँ परिचालित छैनौँ भन्ने किसिमको देखाउन पनि खोज्ने, अर्कोतिर भ्रष्टाचारका कुरामा, राष्ट्रघातका कुरामा मिलेमतो पनि गर्ने र जुन नेपाली जनतालाई जहिले पनि भ्रममा राख्ने यस्तो किसिमको छ। र अब के त भन्दाखेरि अब बङ्गलादेशको आन्दोलनले पनि कुनै त्यति राम्रो बचिष्ट दिएन क्या, यहाँ आएन भनौँ न, किनभने त्यही त।
बरु भारततिर पो सल्क्यो त, त्यो के हो खास,
अब त्यो यहाँ के हुन त अब अहिले आएर नेपाल बोल्छ भन्ने केही ग्रुपहरू आइरहेका छन्, केही सङ्गठित पनि भइराखेका छन्। त्यसो हुँदाहुँदै पनि के भयो त भन्दाखेरि जुन प्रभाव यहाँ आएर जसरी हामीले चाहिँ नेताहरूलाई बाइकट गरेर भनौँ न यिनीहरूका हेड क्वार्टरहरूमा जुन किसिमको चाहिँ ध्वस्त गर्ने, जसरी प्रधानमन्त्री कार्यालय ध्वस्त गरेर त्यहाँका चाहिँ सोफा समेत बोकेर हिँड्ने जनता पुगे, त्यो किसिमको यो आउला भन्ने जुन आशा गरेको थियो त्यो पनि मिटिगेट भयो।
त्यो किन आएन यता?
त्यो किन आएन भनेर भन्दाखेरि
जस्तो मौसम अहिले पानी परिरहेछ नि, बङ्गालको खाडीबाटै आउने हो मनसुन र यहाँ पानी पर्ने हो।
त्यही त, हो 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 त हो
जसरी बङ्गालको खाडीबाट मनसुन आएर नेपालमा वर्षा हुन्थ्यो, त्यसै गरी आन्दोलन पनि बङ्गालको खाडीबाट आउँछ भन्ने एक थरीमा थियो, त्यो किन आउन सकेन?
त्यही त हो। मलाई त सबभन्दा ठुलो के थियो भने त्यो भारतीय विस्तारवादको विरुद्धको थियो त्यो बङ्गलादेशमा आएको नि, किनभने अवामी लिग भनेको त प्रो इन्डियन पार्टी नै हो, किनभने त्यसको शेख हसिनाको चाहिँ बुवा बाउ शेख मुजिबुर रहमानलाई भारतले उचालेर नै बङ्गलादेश स्वतन्त्र गरेको हो नि त। उनीहरू भारत पक्ष पार्टी, त्यो भारतीय पक्ष पार्टीले के त भन्दाखेरि आरक्षणको नाउँमा चाहिँ खालि चाहिँ स्वतन्त्रका चाहिँ सेनानीहरूलाई मात्रै जागिर खुवाउने, अरूलाई नखुवाउने भने भएर भड्केको आन्दोलन त्योभन्दा एन्टी इन्डियन आन्दोलन थियो, प्रो राष्ट्रवादी, प्रो चाहिँ नेसनलिस्ट आन्दोलन थियो कि।
हजुर,
त्यो प्रो नेसनलिस्ट आन्दोलनको चाहिँ राम्रै प्रभाव चाहिँ यहाँ पनि प्रो नेसनलिस्ट आन्दोलनलाई यसले नर्चर गर्छ होला भन्ने मलाई लागेको थियो।
तर त्यो प्रो नेसनलिस्ट आन्दोलन होइन रहेछ भन्ने देखियो नि त।
अब
तपाईँको सेन्ट मार्टिन माग्यो अमेरिकाले अथवा पश्चिमाले, अथवा त्यहाँबाट एउटा छुट्टै क्रिस्चियन राज्य बनाउन खोज्यो, त्यसको विरोध गर्दा म सत्ताच्युत भएँ भनेर त हसिनाले बोलिरहेको छ नि त, के हो त खास?
हो हो त्यो खास त्यो चाहिँ इस्यु होइन, किनभने बङ्गलादेशको जनमानस त्यो लेभलसम्म त्यो अन्डरस्ट्यान्डिङ चाहिँ होइन, हेर्नुहोस् होइन, त्यो अन्डरस्ट्यान्डिङ होइन। यद्यपि पिस चाहिँ उनीहरूलाई ल्याएर उनीहरूले अहिले अन्तरिम सरकारको प्रमुख बनाएको छन्, विद्यार्थी नेता पनि त्यहाँ छन्।
मोहम्मद युनुसलाई
त्यो हुँदाखेरि चाहिँ यसो हामीले हेर्दाखेरि त अब तुरन्तै अब बङ्गलादेशले त त्यो टापु त दिन्छ होला भन्ने हामीले सोच्छौँ होला नि त, तर दिने अवस्था त छैन। त्यो दिने अवस्था नभए हुनाले उनीहरू चाहिँ प्रो वेस्ट होला, प्रो अमेरिकन होला भनेर म चाहिँ त्यति सोध्दिनँ, किनभने मैले शेख मुजिबुर रहमानलाई मारेको अवस्था, राष्ट्रपिता भनेको मान्छेलाई मारेको देश हो नि त त्यो, होइन, राष्ट्रपिता भनेर मानेको मान्छेलाई मारेको देश हो, किनभने इन्डियनहरूको बढी चाहिँ ऊ भएको हुनाले होइन, बढी इन्फिल्ट्रेसन भएको हुनाले।
सबैले यो तरिकाले व्याख्या गरे,
अहिले पनि इन्डियनको इन्फिल्ट्रेसन बढी भयो, अवामी लिगका कार्यकर्ताले मात्रै जागिर खान पाउने भयो, अरूले नपाउने भयो भनेर चम्किया हो नि त। त्यो त खास त कारण त त्यो हो नि त, त्यो टापुको कारण भन्दा पनि होइन, टापुको कारण त जोडिएर आउँछ नै, किन भन्दाखेरि चाइनालाई चाहिँ उ गर्नको लागि साउथ चाइना सी ब्लक भइहाल्यो, अनि यता चाहिँ डिएगो गार्सिया प्रशान्त क्षेत्र अमेरिकाको हातमा छ। अब यहाँनिर आएर चाहिँ के अरे इन्डियन ओसनमा पनि यताउति गर्न पाइयो भने त चाइनिज इन्फ्लुएन्सलाई यतातिर मालदिप्सतिर श्रीलङ्कातिर फैलिदिएको चाइनिज इन्फ्लुएन्सलाई कट गर्न सकिने त अमेरिकाको हो, त्यो त नभए होइन। तर त्यही आधारमा नै त्यो त्यहाँको चाहिँ आन्तरिक विद्रोह भयो भनेर चाहिँ म चाहिँ भन्दैन।
तर सबैले यही कुरा मानिरहँदा तपाईँ किन फरक मत राख्नुभयो यसमा?
मैले फरक मत राखेको कारण के हो भने मैले जब चाहिँ भनौँ न सोभियत सङ्घको, एकछिन भन्दैन, सोभियत सङ्घको सहयोगमा भारतले जसरी बङ्गलादेश स्वतन्त्र गरायो पाकिस्तानबाट, त्यो अनि शेख मुजिबुर रहमानको हत्या भयो, त्यसपछि आएर त्यहाँ चाहिँ भनौँ न एन्टी हिन्दू एउटा चाहिँ सेन्टिमेन्ट डेभलप हुँदै गयो।
यो त तपाईँ
एउटा चाहिँ भनौँ एउटा मुस्लिम नारीले लेखेको लज्जा भन्ने उपन्यासकै कारणले गर्दा ऊ बाहिर बस्नु पऱ्यो, आफ्नो देशमा बस्नु परेको छैन।
तसनिमा
यी सबै एनालिसिस गरेर बोल्छु नि मैले बोल्दा त। म बोल्ने बित्तिकै एउटा टापुको विषयमा त बोल्दिनँ, किन इतिहास कसरी डेभलप भएर आइरहेको छ। भारतले मैले बनाइदिए हो, मैले जे गरे पनि हुन्छ भन्नु भनेको विरुद्धमा विद्रोह भयो नि त हो होइन, त्यो त कुरै भएन नि, त्यो त उसको बुवा पनि त्यही हो, ऊ पनि त्यही हो,
भनेपछि Hasina pro Indian, maximum pro Indian हो। तर बीआरआई लागू गरेर अथवा चीन भ्रमणमा गएर बीआरआई कार्यान्वयन गर्ने, लागू गर्ने, चीनसँग सहमति गरेर चीन भ्रमणबाट फर्केपछि भएको छ नि यो घटना।
ठिकै हो तपाईँले भन्यो। त्यो किन हो भन्दाखेरि बिआरआईको कुरा गर्नुहुन्छ भने BRI is a totally non political issue. हेर्नुहोस् है, यो बिआरआईलाई सेक्युरिटीसँग जोड्नु मतलबै छैन, यो कनेक्टिभिटीको इस्यु हो। किनभने त्यही जोड्लान् भनेर नि सी जिनपिङले चाहिँ बिआरआईको चाहिँ डेफिनेसन गर्दाखेरि जिडिआईलाई एक भाग, जिएसआईलाई एक भाग लगाइदिएको हो। जिडिआई भन्ने बित्तिकै के त भन्दा चिनसँग व्यापार गर्ने देशहरू इक्वली रूपमा डेभलप हुनुपर्छ, सेयरिङ कमन फ्युचर भन्छ जिडिआईले। अनि जिएसआईले जसले चिनसँग सहयोग ल्याएको छ उसले चिनको छातामुनि बस्नु पर्दैन भनेको छ, उसले आफ्नो आत्मरक्षा गर्ने हरेकको आफ्नो अधिकार भनेको छ। त्यसरी बुझ्नु पऱ्यो नि त। भन्दाखेरि बङ्गलादेशसँग अथवा भनौँ न इन्डोनेसियासँग, मलेसियासँग जुन भनौँ न डाइरेक्ट कनेक्टिभिटी अहिले समुद्रमाथि चाहिँ 5-10 किलोमिटर चाहिँ पुल बनाएर सिधै चाहिँ कनेक्ट गर्ने कामहरू पनि भइरहेका छन् नि। त्यो सबै बिआरआईको पैसाबाट छ। बिआरआईले त के भन्छ भने खालि डाइरेक्ट कनेक्टिभिटीको कुरा गर्छ होइन। डाइरेक्ट कनेक्टिभिटीको अवस्थामा त अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय चाहिँ बजार हाम्रो हातमा छ, अन्तर्राष्ट्रिय राजनीतिलाई हामीले प्रभाव गरिरहेका छौँ, हामी सामरिक रूपले तगडा भइसक्यौँ। भोलि बिआरआईबाट डाइरेक्ट कनेक्टिभिटी भएपछि यो स्थिति झन् सुदृढ हुन्छ भन्ने मात्र त हो नि त, त्यो हो नि त। त्यो कारणले गर्दाखेरि BRI has nothing to do with the security concern. हेर्नुहोस्,
भने बीआरआई लागू गरेकै कारण बङ्गलादेशको आन्दोलन भएर पश्चिमाले हसिनालाई त्यहाँबाट उठाएको होइन।
त्यो त्यसरी मान्न सकिँदैन, त्यसरी मान्न सकिँदैन एउटा कुरो।
तर
तर के हो भन्दाखेरि बिआरआईमा जब कसैले कुनै पनि राष्ट्रले हस्ताक्षर गर्छ भनेपछि त्यो चाहिँ उसको इन्डिपेन्डेन्ट डिसिजन हुन्छ। त्यो चाहिँ कुनै पनि अमेरिका अथवा अमेरिका पछि राष्ट्रले लादिएको डिसिजनबाट त्यो देश प्रभावित रहन्छ भन्ने मात्रै बुझ्नुहोस्।
मोहम्मद युनुसको इतिहास अथवा मोहम्मद युनुसको कनेक्सन अथवा उनको कनेक्टिभिटी हेर्ने हो भने त अमेरिकासँग जोडिएको देखिन्छ प्रश्न। उनी बाहिर बसे, हसिनाको विरोध गरे, त्यहाँ चाहिँ विभिन्न एनजिओ आइएनजिओका कार्यक्रमहरू लागू गरे, अनि अहिले आएर प्रधानमन्त्री भएर हसिनालाई विस्थापित गरे भने युनुसको हिस्ट्री हेर्दा त पश्चिमाले नै आन्दोलन उठेको
अब त्यही त हो, किनभने जब तपाईँ नोबेल प्राइज लगेर जोड्नुहुन्छ नि, चाहे त्यो दलाई लामा होस् चाहे आङ सान सुची होस्, नोबेल प्राइज जोड्ने बित्तिकै त्यो के त भन्दा उनीहरूले चाहिँ यो भविष्यमा यो मान्छे चाहिँ हाम्रो हुनसक्छ भन्ने पोटेन्सियालिटीमै गर्ने हो, त्यसमा त दुई मत छैन।
हो, त्यसरी इन्ट्रोड्युस गरे
हुँदाहुँदै पनि यसले चाहिँ के गर्यो भन्दाखेरि एउटा चाहिँ भनौँ न माइक्रो फाइनेन्सलाई चाहिँ एउटा चाहिँ इन्स्टिट्युसनमा इस्टाब्लिस गराएर पोभर्टी भनौँ न रिडक्सन भनौँ कि एलिभेसन भनौँ, गरिबी निवारण गर्नमा चाहिँ बङ्गलादेशमा ठुलो रोल खेलेको चाहिँ हो होइन।
ग्रामीण विकासको।
र त्यो हुँदाहुँदै पनि के हो त भन्दा यो इन्डिपेन्डेन्ट मान्छे पनि हो, प्रो वेस्ट पनि हो, नभए होइन। तर प्रो वेस्ट भन्दा भन्दै उसले चाहिँ भनौँ न अब एन्टी चाइनिज चाहिँ भनौँ न किसिमका व्यवहारहरू देखाउला भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ र उसले पनि त्यसो नगर्ला जहाँसम्म लाग्छ युनुसले। उसले चाहिँ अहिले के नै गर्ला भन्दा त उसले चाहिँ अब राम्रोसँग त्यहाँ चाहिँ इलेक्सन गराएर चाहिँ त्यो उसको चाहिँ पावर ह्यान्डओभर गर्ने मात्रै हो
तर हसिना फर्किन खोजिरहेको छिन् फेरि इन्डिया, यो के पावरले खेलेको छ? उनी के ब्याकअपमा त्यहाँ फर्किन खोज्दैछन्? बङ्गलादेश त एउटा द्वन्द्वमा गयो गयो, अब पश्चिमा र रुस चिन भारतको अखडा त बन्यो बन्यो, अब के हिसाबले हसिना त्यहाँ फर्किन खोज्दैछन्?
होइन। बङ्गलादेशको हसिनाले फर्किने ऊ नगर्ला जहाँसम्म लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको चाहिँ फर्किनु पर्ने अवस्था अहिले भनौँ न जुन अहिले पछिल्लो डाटा आयो झन्डै झन्डै धेरै मान्छे मारिएको, 17-18 हजारै मान्छे मारिएको अस्ति आन्दोलनमा भन्ने किसिमका डाटाहरू आइराखेका छन्। त्यो कारणले गर्दा त्यो किसिमको म्यासाकर गरेको मान्छे सिधै सिधै फर्केला भन्ने आशा चाहिँ म गर्दिनँ। एउटा कुरो अवामी लिग भोलिको चाहिँ भनौँ न पोलिटिक्समा चाहिँ भोलिको इलेक्सनमा चाहिँ आयो भने पनि उसको साइज एकदमै घटेर नै जाला होइन। अब त्यसलाई रिप्लेस गर्ने भनेको जियाउर रहमानको चाहिँ भनौँ न बेगम
खालिदाको पार्टी बिएनपी पार्टी,
उसले चाहिँ खालिदा जिया होइन, हो के अरे उसको नाउँ
बेगम खालिदा जिया, उनको बिएनपी पार्टी।
बिएनपी पार्टीले रिप्लेस गरेर किन उसलाई त्यो आन्दोलन हुने बित्तिकै उसलाई जेलमुक्त गरिएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उसले अलिकति लिड गर्ला कि भन्ने कुरा हो,
जमाते इस्लामलाई पनि त त्यहाँ लागेको त्यो प्रतिबन्ध पनि हटाइयो।
हटाएको छ होइन। त्यो कारणले गर्दाखेरि एकातिर कन्जर्भेटिभ मुस्लिमहरू पनि आउने सम्भावना पनि छ। र होइन अब अहिलेको ग्लोबल इकोनोमीलाई हेरेर हामी चाहिँ त्यसमै चाहिँ एडजस्ट हुनुपर्छ भन्ने किसिमको चाहिँ मास गयो भने अब युनुस प्रवृत्ति पनि त्यहाँ इस्टाब्लिस हुनसक्छ।
शान्ति हुन्छ त अब बङ्गलादेशमा?
अब अहिले मैले अहिले तुरुन्तै त अहिले जुन किसिमले भनौँ न अहिले आउने बित्तिकै जब जस्तो नेपाली विद्यार्थीहरू फर्केर गएको अवस्था छ, उनीहरूले चाहिँ पिस चाहिँ रेस्टोर गरिसकेको अवस्था छ र चाहिँ त्यो शान्ति चाहिँ किन कायम रहला भनेर भन्दाखेरि स्टुडेन्ट लिडरहरू चाहिँ नै चाहिँ मन्त्री भइरहेको अवस्था भएको हुनाले नभड्किएला कि अहिले नै शान्ति भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यहाँबाट बिस्तारै यो रोग सल्केर पश्चिम बङ्गालमा गइसक्यो। त्यहाँ एउटा केस थियो कि एकजना नर्सलाई बलात्कार गरेर मारेको विषयले आन्दोलनले उग्र रूप लिँदा ममता ब्यानर्जीको राजीनामा माग्नेसम्म पुगेको छ। पश्चिम बङ्गाल अस्थिर छ। यसले भारत आफै हेर्नु है, मणिपुर हेर्नु, खालिस्तानको मुभमेन्ट हेर्नुहोस् होइन, यी सबै कुराले गर्दाखेरि भारत आफै अस्थिर भएको अवस्थामा भारत सुरक्षित रहने अवस्था देख्नुहुन्छ।
हो।
अब यहाँ हेर्नु, त्यहाँ यहाँ सल्किने आगो भारतमा सल्क्यो क्या।
अब यहाँ अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब यसलाई पनि तपाईँले इतिहासको कसीमा हेर्नुहोस्।
अब यसलाई के भन्नु?
इतिहासको कसीमा के भने बङ्गाल स्वतन्त्र राष्ट्र हो, नवाब थियो त्यहाँ हो।
हजुर,
सिराजुद्दौलालाई मिर जाफरले हटाए आफ्नै ज्वाइँले, अनि त्यसपछि फेरि उसको ज्वाइँलाई मिर कासिमले हटाए होइन। मिर कासिम लास्ट नवाब, मिर कासिमलाई चाहिँ ब्रिटिसहरूले जितेर अनि इस्ट इन्डिया कम्पनीको पहिलो चाहिँ इकाइ, राजनीतिक इकाइ भनेको बङ्गालमा स्थापित भएको होइन। त्यो हुनुभन्दा अगाडि मिर कासिमको फौजसँग पृथ्वीनारायण शाहले पनि लडेको हो, हाम्रो गोर्खाली फौजले पनि मकवानपुरमा होइन लडेको हो, लडेर हराएर पठाएको हो हामीले। र पछि ब्रिटिस पोजिसनमा गयो भन्दाखेरि बङ्गालको कुरा गर्नुहुन्छ भने अहिले पनि युनाइटेड बङ्गालको आन्दोलन छ त्यहाँ, बङ्गाल एउटै हुनुपर्छ है।
पाकिस्तानसहित
बङ्गाल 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 भन्दाखेरि इस्ट बङ्गाल भनेको जुन अहिले क्यालकाटा इन्डिया भयो होइन, इस्ट बङ्गाल वेस्ट बङ्गाल यो सबै बङ्गालीहरूको चाहिँ क्षेत्र उडिसासम्म छ, त्यो चाहिँ एउटा देश हुनुपर्छ भन्ने जस्तो खालिस्तानको चाहिँ आन्दोलन छ नि, त्यस्तै गुपचुप आन्दोलन चाहिँ युनाइटेड बङ्गालको पनि छ।
बङ्गलादेश,
अब युनाइटेड बङ्गालको आन्दोलनले चाहिँ अब यहाँ यिनीहरू कस्तो भएको छ भने गाह्रो चाहिँ के छ त भन्दाखेरि राष्ट्रवादको कुरा गर्दाखेरि यिनीहरूले धर्मलाई चाहिँ त्यति ठुलो इस्यु बनाउनु नपर्ने हो, सेक्युलरै जानुपर्ने हो। तर सेक्युलर नगरेर के भइरहेछ त भन्दाखेरि बङ्गलादेशमा पनि एक्सट्रिम मुस्लिम एक्सट्रिमिजम, हिन्दूहरूलाई यहाँबाट भगाउनै पर्छ भन्ने किसिमको चाहिँ मुस्लिम एक्सट्रिमिजमले काम गरिराखेको हुनाले गर्दाखेरि बङ्गलादेशमा युनाइटेड रेभोल्युसनको चाहिँ अवस्था त्यति राम्रो छैन होइन। र झन् त्यसमाथि अहिले के भयो त भन्दाखेरि अस्तिको आन्दोलनमा पनि हिन्दूहरूमाथि अत्याचार भएपछि हिन्दूहरू चाहिँ निस्केर ढाकामा ठुलो भयो नि, भएपछि अब कतै हिन्दू बङ्गलादेश टुक्रिने पो हो कि भन्ने चाहिँ बरु युनाइटेड बङ्गाल हुने त कुरै जब जाओस् भएको बङ्गलादेश पनि अब हिन्दू बङ्गलादेश र चाहिँ मुस्लिम बङ्गलादेश हुने हो कि भन्ने।
बङ्गलादेश नै टुक्रिने,
यद्यपि जनसङ्ख्या हेर्दाखेरि 90 र 10 जस्तो छ जम्मा, 90% चाहिँ मुस्लिम 10% मात्रै हो होइन। अब त्यसमा चाहिँ कति कन्जर्भेटिभहरूको चाहिँ भनौँ न मुस्लिम एक्सट्रिमिस्टहरूको चाहिँ प्रतिशत कति छ भन्ने कुरा खास अवस्थामा देखिएको छैन होइन, त्यसरी हेरिएको अवस्था छ। त्यसले गर्दाखेरि बङ्गलादेशको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय राजनीतिबाट बङ्गलादेश कति छ भन्ने कुरा चाहिँ एनालिसिस गर्न त्यति सजिलो छैन, किनभने भूराजनीतिक दृष्टिकोणले बङ्गलादेशको जुन सीमा चिनसँग जोडिएको छैन, यो चाहिँ बढी बङ्गालतिर छ होइन। जस्तो हाम्रो नेपालको जुन भनौँ न स्ट्राटेजिकली हाम्रो उत्तरमा चिन छ नि डाइरेक्ट, त्यस्तो डाइरेक्ट बङ्गलादेश छैन। नहुँदा नहुँदै पनि उसले के त भन्दा चिनसँगको सम्बन्धलाई चाहिँ जुन भनौँ नर्चर गरिराखेको छ, त्यसको मतलब के हो त भन्दाखेरि बिआरआईबाट केही लिन सकिन्छ भन्ने कुरा हो। हुन त अब चाइनिज प्रभाव मालदिप्समा आउँछ, आइपुग्न सक्छ, श्रीलङ्का आइपुग्न सक्छ भन्दा बङ्गलादेशमा नआइपुग्न नसक्ला भन्ने छैन होइन, त्यसरी हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि बङ्गलादेशको बारेमा अहिले नै प्रेडिक्ट गर्न सक्ने अवस्था मैले चाहिँ मेरो क्षमताबाट चाहिँ छैन।
तर इन्डियाको
तर अब इन्डियाको चाहिँ के त, इन्डियाको डिसइन्टिग्रेसनका कुराहरू, के छ भने यदि बङ्गलादेशमा एक्सट्रिम भनौँ न मुस्लिम एक्सट्रिमिस्टको कारणले गर्दा बङ्गलादेश टुक्रियो भने त्यो प्रभाव चाहिँ इन्डियामा पनि पर्छ, इन्डिया पनि टुक्रिन्छ, किनभने इन्डियामा पनि मुस्लिमको सङ्ख्या जनसङ्ख्या त ठुलै छ होइन, त्यो छ। तर त्यो नहोला, त्यो चाहिँ त्यतातिर नजाला भन्ने चाहिँ अस्तिको इलेक्सनले देखायो। अस्तिको इलेक्सनमा यदि चाहिँ भनौँ न फन्डामेन्टलिस्टहरूको ठुलो भइदिएको भए यो कुरा हुन सक्थ्यो।
मोदीले जित्दै भए
त्यो नभएर के भयो त भन्दाखेरि भारतीय राष्ट्रवादले फेरि भत्ता माथि आयो, हिन्दू राष्ट्रवाद तल गयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यति छिटो इन्डियाको डिसइन्टिग्रेसन चाहिँ यो कारणले होला अथवा बंगलादेश टुक्रिएला भन्ने कुरा चाहिँ अहिले त्यति नै प्रेडिक्ट गर्न सकिने अवस्था छैन।
अब इन्डिया यस्तो हालतमा छ, बल्या छ, आगो बल्या छ इन्डियामा, होइन? मोदी चाहिँ पोल्यान्ड हुँदै 10 घन्टा रेलको बाटोमा युक्रेन पुगेर शान्तिको पाठ पढाइरहेछन्। यो के गर्नु खोजे?
अब यो के हो त? यो त कस्तो हो भने तपाईँको जो मान्छे आफ्नै देशभित्रका समस्या समाधान गर्न सक्दैन, जब कुनै नेताले आफ्नो देशभित्रको समस्या समाधान गर्न सक्दैन भने उसले आफूलाई ठुलो जनताको ठुलो देखाउनको लागि ऊ चाहिँ विदेशको चाहिँ इन्टरनेसनल इस्युजहरूलाई चाहिँ म एड्रेस गर्छु भन्दै हिँड्छ के। त्यो चाहिँ जसको पनि त्यही हो,
अनि एउटा गजबको कुरा नि, केही महिना अगाडि उनी रुस पुगे, पुटिनसँग बडो शानदार भेटघाट गरे, पुटिनको घरमै पुगे।
त्यही त, त्यही हो,
अनि युक्रेन र रुसको लडाइँमा तटस्थ पनि देखे, युक्रेनको पक्षमा पनि उभिएनन्।
त्यो
अब उनी रुस गएर पुटिनसँग भेट गरेको जेलेन्स्कीले विरोध गरिरहेको थिए, अहिले त्यहीँ गएर जेलेन्स्कीसँग हक गरेका छन्, अस्ति पुटिनसँग हक गरेका थिए। यो के हो? यो चरित्र के हो भन्नु
यो भनेको के हो त भन्दाखेरि जब देश हो बाध्य, जब देशमा चाहिँ आफ्नो प्रभाव खस्किन्छ नि, उसले त्यसलाई चाहिँ कभर गर्नको लागि अन्तर्राष्ट्रिय, म अन्तर्राष्ट्रिय व्यक्तित्व हुँ है भनेर देखाउनु खोज्छ के।
के बाध्यता छ मोदीलाई यस्तो
तपाईँको जहिले पनि त्यही, जस्तो इन्डियामा इलेक्सन आउने बित्तिकै के त भन्दाखेरि त्यहाँ के भनिन्छ त भन्दाखेरि नेपाल जस्तो भुटान जस्तो देशले चाहिँ हेप्न थालिसक्यो हामीलाई भनेर चाहिँ इस्युज निकालेर चाहिँ उनीहरू चाहिँ के त भन्दा चुनाव जित्छन्, जबकि नेपाल र भुटानलाई त दबाएर राखेको जो आए पनि भने जस्तै हो कि। त्यस कारणले गर्दाखेरि अब अहिले के त म चाहिँ इन्टरनेसनल स्टेटम्यान हुँ, अन्तर्राष्ट्रिय नेता हुँ, म त्यो क्षमता राख्छु भन्ने चाहिँ मोदीमा एउटा अहम छ। र हो हाम्रो मोदी त या उसले पनि मान्ने, युक्रेनले पनि मान्ने, पुटिनले पनि मान्ने, बाइडेनले पनि मान्ने, सी जिनपिङले पनि मान्ने भनेपछि त देशभित्र त वाह उसको पक्षमा
भने उनले आफ्नो हाइट चाहिँ पुटिन, सी र बाइडेन बराबर गराउन खोजे हुन्,
बराबर गराएर आफू चाहिँ अनकन्टेस्टेड इन्डियामा चाहिँ म जतिको चाहिँ नेता चाहिँ र आन्तरिक राजनीतिलाई पनि परिचालन गर्न सक्ने र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि भारतको स्वार्थमा परिचालन गर्न सक्ने म जस्तो राजनीति छैन नै भनेर उसले प्रुभ गर्न खोजेको
सम्भव छ यो?
हो। भइरहेछ सम्भव, सब भइरहेछ, तर ऊ सफल हुन्थ्यो भने त अस्तिको चुनावमा ह्वात्तै माथि आउँथ्यो। अब सफल नभएको कारणले गर्दाखेरि उसले यसलाई कभरअप गर्नु खोजेको छ, त्यो कभर गर्नु खोजेको हो।
अब यसमा रुसले यो मोदीको यो जुन पछिल्लो गतिविधि छ यसलाई कसरी लिएला हेर्नु त। युक्रेनमा गए अनि भारतीय गृहमन्त्री राजनाथ सिंह अमेरिकामा हतियार सम्झौता गर्न जाँदैछन्, चाँडै जाँदैछन्। अनि जेलेन्स्कीले प्रष्टसँग भने तिमी यहाँ आएर मात्रै कहाँ शान्ति स्थापित हुन्छ, शान्तिको दूत बन्न सक्छौ। मैले जसरी स्विजरल्यान्डमा चाहिँ शान्ति शिखर सम्मेलन गरेको थिएँ, इन्डियामा गरेर देखाइदिउँ न त त्यो भनेर भनिसकेपछि अब के गर्छन् मोदी?
अब त्यो उसले अब हुन त अब G20 को हो होइन, अब उसले उसको त्यो अहम सायद रियलाइज हुन पनि सक्ने अवस्था छ, किनभने अहिले इन्डिया भनेको सबैको लागि सेफ प्लेस नै भएको हुनाले उसले त्यस्तो किसिमको भनौँ न अन्तर्राष्ट्रिय ऊ गऱ्यो भने नहोला भन्न सकिँदैन, किनभने भारतको पनि समर्थन छ, रुसको पनि समर्थन छ, चिनले पनि डाइरेक्ट कन्फ्रन्टेसन नगएको अवस्था छ, र चाहिँ भनौँ न युक्रेनसँग पनि उसको कुरा मिलेको छ, त्यस्तो नहोला भन्न चाहिँ सकिँदैन, होला भन्न सकिन्छ होइन। र मोदीले पनि त्यो अन्तर्राष्ट्रिय परिस्थितिलाई आफ्नो पक्षमा चाहिँ मोबिलाइज गर्न उसले चाहिँ हर तरहले चाहिँ प्रयास गर्छ र चाहिँ भारतमा चाहिँ मेरो बराबरीको नेता चाहिँ न पहिले थियो न पछि हुनेछ भन्ने किसिमले उनले इस्टाब्लिस गर्न खोज्ने हो। त्यस कारण यो सम्भावना पनि छ।
अनि भूराजनीतिले यो दिन्छ?
भू राजनीति त अब
अब रुस निदाएर बस्छ? अब अमेरिकाले त युक्रेन जा भनेर गा जस्तो देखिन्छ, अब यो रुसलाई मान्ने हुन्छ? अब राजनाथ सिंहले अमेरिकामा गएर हतियार सम्झौता गरे भने रुसले चिनलाई मान्ने हुन्छ
हो, अब त्यही हो। तपाईँले के मैले अस्ति पनि भनेको थिएँ, you cannot fool all of the person all of the time. सानो सानो एउटा डिसिजन दिएर केही पक्षलाई मूर्ख बनाउने, आफू फाइदा लिने, फेरि अर्को डिसिजन गरेर अर्को पक्षलाई फाइदा गर्ने। तर जब उसको नियत भन्ने कुरा स्पष्ट हुन्छ नि, स्पष्ट भएपछि त दुवै पक्षले त फडा रहेछ भन्छ नि त, होइन र? त्यो किसिमको राजनीति गरिरहेको छ मोदीले।
भने दुईटा नाउँमा खुट्टा राखेर मोदी हिँड्दैछन्।
त्यहाँ मैले योभन्दा पहिलेको इन्टरभ्यूमा भनिसकेको छु मैले तपाईँलाई यस विषयमा।
अब यो भइरहँदा अहिले रुस र युक्रेनको लडाइँ जसरी चलिरहेछ, मोदी गएपछि झन् उग्र रूपमा चाहिँ लडाइँ चलिरहेछ। क्रुज क्षेत्र चाहिँ कब्जा गरे भनेर युक्रेनले भनिरहेछ, रसियाले पुरै युक्रेनभर आक्रमणलाई ह्वात्तै बढाएको छ र अहिलेसम्मकै भीषण आक्रमण गरिरहेछ। थकित अवस्थामा जेलेन्स्की र आक्रामक अवस्थामा पुटिन छन्।
हो, अब त्यहाँ के हुन्छ भन्दाखेरि त्यो जेलेन्स्की हार्ने होइन नि, हार्ने भने त नेटो हार्ने हो नि त, होइन?
अब के हुन्छ त्यहाँ? नेटो हार्ने?
उचालेको त नेटोले हो युक्रेनलाई, मेरो मका चाहिँ युरोपियन कमिसनभित्र पनि बस, तिमी नेटोमा पनि आएर बस भनेको उचालेको त ऊ हो। ऊ तन्किन खोजिया हो, ऊ तन्किन हारेको त अमेरिका हो, होइन। अब अमेरिकासित फेरि इन्डो पेसिफिक स्ट्राटेजीमा इन्डिया छ, मिलिया छ फेरि, होइन। भनेपछि त्यो अमेरिका मात्रै हारेन, युरोप मात्रै हारेन, इन्डिया पनि हारेको हो एक किसिमले भन्ने हो भने त।
अनि ब्रिक्समा पनि त छ नि इन्डिया फेरि।
ब्रिक्स पनि छ। मैले भनिहालेँ नि, अहिले कस्तो भइरहेको छ तपाईँको अन्तर्राष्ट्रिय राजनीति भनेको युनिपोलरबाट मल्टिपोलरमा जान कोसिस गरिरहेको अवस्था हो, होइन। हिजो सोभियत सङ्घ र अमेरिका हुँदाखेरि दुईवटा मात्रै पोल थियो। सोभियत सङ्घ ढल्ने बित्तिकै यो युनिपोलर भइदियो। युनिपोलर भइरहेको अवस्थामा चाहिँ यो चाहिँ भनौँ न चिनको चाहिँ एउटा चाहिँ वात्त चाहिँ जुन एउटा चाहिँ भनौँ न सुपर पावरलाई चाहिँ काउन्टर दिन सक्ने अवस्थामा चिन आउने बित्तिकै के हो भन्दाखेरि अब फेरि बाइपोलर हुन्छ कि भन्ने कुरा आयो, अथवा मल्टिपोलर, उता रुस त पुरानो शक्ति कायम नै छ भन्दाखेरि अब चाहिँ के त भन्दाखेरि विश्व मल्टिपोलर भएपछि डिडोलराइजेसनका कुराहरू आइसकेपछि अब हामी यिनीहरूको सुपर पावर भनाउँदाहरूको प्रभाव क्षेत्रबाट हामी किन पर्ने, आफ्नो आत्मरक्षा आफै गर्ने भन्ने कुराको ग्लोबल सेक्युरिटी इनिसिएटिभले भनिराखेको कुरा, होइन। त्यो अवस्था आइराखेको हुनाले अहिले के रहेछ भन्दा नि प्ले चाहिँ के गरेको छ भने बाइडेनले पनि म अन्तर्राष्ट्रिय भनौँ न एउटा अमेरिकाको राष्ट्रपति भनौँ बाइडेन भन्दा पनि अमेरिकाले पनि हाम्रो नेतृत्व सर्वमान्य हुन्छ भने रुसले पनि हाम्रो नेतृत्व सर्वमान्य हुनुपर्छ, चिनले पनि भनेको ठाउँमा चाहिँ अहिले पछिल्लो अवस्था आएर भारत, अब त्यसपछि आएर चाहिँ ब्राजिलले पनि भन्ला कुनै दिन, होइन, अथवा साउथ अफ्रिकाले पनि भन्ला, होइन, त्यो अवस्था गइरहेको छ। त्यो कारणले गर्दा अहिले के गरिरहेको छ भने त जहाँ पनि खुट्टा चाहिँ हाल्ने अवस्था अरू कन्फ्रन्टेसन पनि नगइहाल्ने, किनभने अब विश्वयुद्ध भयो भने त पृथ्वी नै रहँदैन, कन्फ्रन्टेसन अनि सकेसम्म वारलाई लोकलाइज गर्ने है। अब वारै छ भने वारलाई लोकलाइज गर्ने, वारलाई फैलिन नदिने चेष्टामा चाहिँ मोदी चाहिँ युक्रेन गयो। त्यही हो।
यसले भारतलाई के फाइदा छ?
भारतलाई के फाइदा छ भन्दा भारतले जति वस्तुहरू किन्ने हो, खाद्य वस्तुहरू भनौँ न, जति चाहिँ भनौँ न पेट्रोल डिजेल लगायतका कुराहरू किन्ने हो, म्याक्सिमम् त किन्ने त त्यहीँबाटै हो नि त। त्यसले गर्दाखेरि उसको त के भने आर्थिक स्वार्थ पनि छ, ब्यालेन्स अफ पेमेन्ट, ट्रेड ब्यालेन्सको कुराहरू पनि छन्, होइन। र उसले ऊ पनि त अब भनौँ न एक किसिमले भन्दाखेरि अब अहिले G5मा चाहिँ बेलायतलाई पछाडि परिसकेको अवस्था रह्यो, होइन। र अन्त उसले पनि त के त भन्दा कन्फ्रन्टेसन भन्दा त स्टेबिलिटी नै खोज्छ चिनले जस्तै, यो अवस्था हो नि त। त्यो कारणले
अब यो अवस्थाबाट अगाडि गुज्रिरहेको अवस्थामा मध्यपूर्वमा पनि त्यस्तै द्वन्द्व छ। यो अमेरिकाले कति ठाउँमा हात हाल्ने? अफ्रिकामा पनि अमेरिका, युक्रेनमा पनि अमेरिका, मध्यपूर्वमा अमेरिका, साउथ चाइना सीमा अमेरिका, बङ्गलादेशमा अमेरिका, कति ठाउँ हात हालेर अमेरिकाले थेक्छ?
अब उसको ताज ऊ चाहिँ के छ भन्दाखेरि उसको जुन क्राउन हो, सुपर पावरको क्राउन, ऊ त्यो चाहिँ कुनै हालतमा पनि गुम्नु हुँदैन भन्ने कुरा छ। किन भन्दाखेरि हिजो हिरोसिमा र नागासाकीमा बम नहान्दाको अवस्थामा कन्टिनेन्टल युरोपको चाहिँ युरोपियन पावरको चाहिँ प्रभाव अमेरिकन कन्टिनेन्टमा आउनु हुँदैन, सोभियत सङ्घ क्युबामा आउनु हुँदैन, इङ्ल्यान्ड फ्रान्स चाहिँ अमेरिकामा आउनु हुँदैन भनेर मोनरो डक्ट्रिन भन्ने अमेरिका जब दुईवटा चाहिँ बम खसालेर चाहिँ सेकेन्ड वर्ल्ड वारमा हाबी हुने बित्तिकै बेलायत र फ्रान्सको चाहिँ सुपर पावरको चाहिँ पगरी सोभियत सङ्घ र अमेरिका लियो नि त, होइन। अब यो पगरी अब सोभियत सङ्घलाई ढालिसकेपछि यो पगरी चाहिँ के त भन्दाखेरि यो चाहिँ कहिले पनि नढोकोस् भन्ने हुनाले उसले सबै ठाउँमा छन्, जहाँ जहाँ स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट छ त्यो ठाउँ अकुपाई गर्ने नीति लिइराखेको सम्भव भइराखेको छैन।
सम्भव छ अब?
किनभने क्वाड बनायो भने त्यही हो, आइपिएस भने त्यही हो, अकस भनेको त्यही हो। अब पछि पहिलो अवस्था त उसले त खुलेरै चाहिँ अब भारतलाई नेटोमा आ भनिसक्यो, जापानमा चाहिँ नेटोको रिजनल हेडक्वार्टर बन्ने भइसक्यो भनेपछि त ऊ त खुलेरै आएको छ।
तर अफगानिस्तानबाट भाग्नु पर्यो, इराकबाट भाग्नु पर्यो, सिरियाबाट भाग्नु पर्यो, भियतनाममा हार्नु पर्यो।
त्यो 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 भाग्नु पऱ्यो इतिहासमा पनि छ, कोरियाबाट कोरिया वार हार्नु पऱ्यो, भियतनाम वार हार्नु पऱ्यो, अफगानिस्तानबाट भाग्नु पऱ्यो, त्यो त्यो पनि त्यो च्याप्टर पनि छ, नभए होइन। किनभने उसले भनौँ न त्यहाँ आफू अकुपाई गर्न सकिन्छ होला, गयो गएन, बेथिति बनाएर छोडिदिएको अवस्था रह्यो, होइन। इराककै कुरा गर्ने हो भने होइन, उसले सद्दाम हुसेनलाई त सिद्ध्याइदियो, इराक र बेथिति भयो। अर्को यता इरानमा त्यसै गरी शाह भन्ने थियो पहिले, के अरे रेजा पहलवी भन्ने थियो, ऊ पुरा चाहिँ वेस्टको चाहिँ उसलाई चाहिँ भनौँ उसले चाहिँ प्रोटेक्सन दिन सकेन, अयतुल्ला खमिनीहरूले सब बढाएर दिए, ऊ सबै एन्टी अमेरिकन भए, प्रो अमेरिकन थियो र शाहजहान थियो सबै एन्टी अमेरिकन भए, होइन भने त्यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि के भने अमेरिकाले खोज्ने भनेको जहिले पनि के हो भन्दाखेरि आफ्नो पगरी, सुपर पावरको पगरीमा चाहिँ कसैले चाहिँ आँखा नगाडोस् भनेर खोज्ने हो। त्यसले गर्दाखेरि उसले कोहीले कोसँग कहिले हो। तर हुँदाहुँदै पनि एउटा कुरा चाहिँ अचम्म चाहिँ के छ भने तपाईँले कति स्टडी गर्नुभएको छ कुन्नी, आज 13, 14, 15 वर्ष भयो नर्थ कोरियालाई चाहिँ अमेरिका र अमेरिकन सम्बन्ध राष्ट्रहरूले सम्बन्ध राष्ट्र युनाइटेड नेसनले नै नाकाबन्दी गरिरहेको अवस्था छ। हेर्नुहोस् है, म कोरियन के नेपालको डेलिगेसन लिएर कोरिया गएको हुँ, सेकेन्ड म्यानसँग मेरो छलफलहरू भएको हो र उनीहरू के हो, उनीहरूले के भनेका छन् भने यदि यो नाकाबन्दी भएर चाहिँ हामीले यदि चाहिँ भनौँ न डाइरेक्ट चाहिँ भनौँ न हामीले चाहिँ हाम्रो पर्यटनको विकास गर्ने हो भने उत्तर कोरियाले जस्तो चाहिँ पर्यटनबाट कसैले पनि कमाउँदैन भन्ने किसिमको उनको त्यो छ र उनीहरू मास टुरिज्ममै जान चाहन्छन्। सेलेक्टेड भुटान जस्तो सेलेक्टेड टुरिज्म होइन, नेपाल जस्तो मास टुरिज्ममै जान चाहन्छ उनीहरू। पाउँछ भने जहाँबाट पनि डलर झार्ने नै उनीहरूको। तर त्यसो हुँदा पनि जुन अमेरिका र अमेरिका सम्बद्ध राष्ट्रले यत्रो वर्षदेखि चाहिँ उसलाई चाहिँ भनौँ न नाकाबन्दी गरिरहेछ र उसले त्यसलाई काउन्टर हान्नको लागि इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू प्रक्षेपण गरि नै राखेको छ, ठोकि नै राखेको छ, त्यो भइराखेको छ। त्यसो हुँदा हुँदा पनि एउटा आउटलेट पाइराखेको छैन कि। अब यस्तो आउटलेट नपाइराखेको अवस्थामा चाहिँ चिनसँग मिलेर अथवा रुससँग मिलेर अथवा म्यानमार पाकिस्तान सबै मिलेर एउटा आउटलेट खोज्नु पर्नेमा यो आउटलेट खोज्ने काममा चाहिँ यो चाहिँ भनौँ न अमेरिकी इतर पक्ष किन एक्टिभ छैन भन्ने कुरा चाहिँ मैले आफूले यति धेरै स्टडी गर्दाखेरि पनि बुझ्न सकिरहेको छैन र सबै चाहिँ आफ्नो नेसनल इन्टरेस्टबाट मात्रै परिचालित छन् कि।
अब यो यस्तो भइरहँदा यसको प्रभाव त नेपालमा पर्छ नै। नेपालमा अहिले जे देखिराखेको छ, संसदभित्रको गतिविधि हेर्नुहोस्, प्रचण्डले संसदमा रोस्टममा उभिएर भन्छन् दुई तिहाईको दम्म नलाऊ, दुई तिहाईको अहङ्कार नगर। श्रीलङ्कामा दुई तिहाईको अहङ्कार गर्दा राजपक्षेको हालत के भयो, बङ्गलादेशमा हसिनाको हालत के भयो, तिमीहरूको पनि हालत त्यही हुन्छ भनेर प्रचण्डले केपी ओली र शेरबहादुर देउवालाई प्रश्न गर्छन्। यो साँच्चीकै बङ्गलादेश जस्तो भयो, श्रीलङ्का जस्तो भयो भने अनि प्रचण्ड चाहिँ पानीमाथिको ओभानो भएर जोगिने, केपी ओली र शेरबहादुर भाग्ने हुन्छ।
त्यो त कस्तो
यो बाह्र बुँदे गर्ने एउटै शक्तिभित्र पनि यहाँ विवाद आएको हो, के हो यो, खास के हो?
अब होइन, यो त के हो भने यिनीहरूको चाहिँ के हो भने सत्तामा जाँदाखेरि एउटा, सत्तामा बाहिर बस्दाखेरि एउटा किसिमको चाहिँ अभिव्यक्ति नै आइ नै हाल्छ, नहुने कुरा पनि भएन होइन। तर त्यो हुँदाखेरि पनि के छ त भन्दाखेरि प्रचण्डले चाहिँ अब चाहिँ म भनौँ न चाहिँ प्रो नेसनलिस्ट सेन्टिमेन्टलाई मोबिलाइज गरेर अथवा चाहिँ भनौँ न एन्टी इम्पेरियलिस्ट शक्तिको चाहिँ विरुद्धमा चाहिँ म चाहिँ अब गोलबन्द गरेर म नेतृत्व दिन सक्छु भनेर चाहिँ प्रचण्डलाई चाहिँ कसैले पनि पत्याउँदैन, कसैले नि पत्याउँदैन।
वैकल्पिक नयाँ शक्ति भने म हो भनिसके हो र?
ऊ जनार्दनले नि त्यहीँभित्रकै जनार्दनले पत्याउँदैन।
किन?
अब भनौँ न अरू त मोहन वैद्यहरू त निस्कि नै हाले र इभेन भनौँ न राष्ट्रवादी केन्द्र खोलेर हिँडेको कुनै बेला वाइसिएलको इन्चार्ज भएको चन्द्रबहादुर थापा सागरले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैन, कसले पत्याउँछ?
अब के त प्रचण्डको बाटो
प्रचण्ड त के हो त भन्दाखेरि ऊ जहिले पनि राष्ट्रिय राजनीति आफ्नो वरिपरि घुमोस् भन्ने किसिमको चाहिँ अभिव्यक्तितिर हिँड्ने मान्छे हो होइन। सत्तामा हुँदा पनि वरिपरि मेरै चाहिँ वरिपरि राजनीति घुमोस्, बाहिर गए पनि हो। अब सत्तामा हुन्जेल उसलाई कुनै मतलब हुँदैन, अब सत्ताबाट बाहिर त्यो समाजवादी केन्द्र भन्छ, माधव नेपालले ल्याऊ विप्लवले ल्याऊ भन्छ, अनि अर्कोतिर भन्छ होइन अब पुरानो माओवादीहरू फेरि एक ठाउँमा आउने भन्छ। उसले त्यो स्टन्टहरू गरिराखेको हुन्छ। किन त्यो स्टन्ट गर्नुपर्ने कारण के हो त भन्दाखेरि देशको राजनीति चाहिँ वरिपरि उसैको वरिपरि घुमोस् भन्ने हो। तर जनताहरूले चाहिँ ओलीलाई ठोक्दाखेरि शेरबहादुर ठोक्दाखेरि प्रचण्डलाई चाहिँ बाँकी राख्लान् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन
अब ओली र देउबामाथिको के हो नि टुडी खेलमा? त्यो एउटा सामान्य लोकतान्त्रिक विरोधको रूपमा लिने कि यसलाई खतराको रूपमा लिने?
भन्नाले
टुडी खेलमा त देउबा र प्रचण्ड ओली विरुद्ध त नाराबाजी भयो नि त, देश छोडका नारा लागे, त्यहाँ गौरा पर्वमा भाषण भीषण गर्न सक्ने अवस्था लागेन।
ल हो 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 हो।
यसको सङ्केत चाहिँ के हो त फेरि?
अब यसको सङ्केत चाहिँ के हो त भन्दाखेरि अब वैधानिक प्रक्रियाबाट भ्रष्टाचार विरुद्ध एक्सन हुँदैन भन्ने सेन्टिमेन्ट जनतामा आइसकेको विस्फोटन हो त्यो। अब भ्रष्टाचारीहरूलाई जनताले नै ठोकेर कारबाही गर्यो भने गरे कुन्नी, अथवा गरेनन् भने चाहिँ के त भन्दाखेरि अब चाहिँ तिमीहरूले चाहिँ पाउने सजाय चाहिँ सडकबाटै हो भन्ने कुराको प्रिल्युड हो त्यो, त शङ्ख फुकाइ हो त्यो।
होइन, अब तपाईँले यो भन्दाखेरि यस्तो लोकतान्त्रिक प्रक्रियामा त धेरै देखियो नि त घटना, कहिले नेतामाथि खुकुरी नै हाने रिपोर्टर्स क्लबमा, प्रचण्डमाथि जुत्ता चप्पल नै प्रहार भए, यो त भइरहेको छ त, बुसमाथि पनि जुत्ता प्रहार भएको थियो। यो यही कुराले व्यवस्थै गइहाल्छ, नेताहरू गइहाल्छन् भन्ने।
व्यवस्थै गइहाल्छ भन्न सकिने अवस्था त छैन नै, तर के त भन्दाखेरि अति भएपछि अति सर्वत्र बजयत भन्छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि के भने नेपालको अवस्था चाहिँ अतिको अवस्थामा पुगेको छ जहाँसम्म भ्रष्टाचारको कुरा हो। भ्रष्टाचारलाई चाहिँ यिनीहरूले चाहिँ पुरा संस्थागत गरेको कुरा हो। अब यसको विरुद्धमा विस्फोट चाहिँ हुन्छ, कुन तरिकाबाट कसरी हुन्छ, हुन चाहिँ हुन्छ, त्यही हो। अब त्यसको चाहिँ एउटा चाहिँ छिटपुटहरू यस्ता घटनाहरू देखिन्छन्।
अब विस्फोट भन्नाले कस्तो हो तपाईँको? वारपारकै आन्दोलन?
हुनुपर्ने भ्रष्टाचारको विरुद्धमा त वारपारकै आन्दोलन हुनुपर्छ। इराकमा 12 जना नेपाली मारिँदाखेरि जसरी हेडक्वार्टर ध्वस्त भयो, त्यो हेडक्वार्टर ध्वस्त हुने मास नै जम्मा हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले देख्नुहुन्छ जस्तो केपी ओलीले त भनिसकेको त यो नेपाल बङ्गलादेशको फोटोकपी हो, मेसिन होइन बङ्गलादेशको जस्तो आउनु।
अहिले उसले हो भन्नु पनि मिलेन नि त, हो भन्यो भने त मास आइहाल्छ नि बाहिर। होइन, नेपालका उसले भनेको त्यो भनेको मतलब के हो भन्दा हामी नेपाली जनताहरू सबै हामी डिभाइडेड छौँ, कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ, हामी सबै मिलेर खाछौँ। त्यस कारण बङ्गलादेशको चाहिँ यहाँ अवस्था नेपाल आउने चान्सै छैन। हामी काली काली मिलेर भाले खाइहालेको छौँ। हाम्रा कार्यकर्ता, हाम्रा विद्यार्थी युनियन सबै हामीले जे जे भने त्यही मान्ने हो। कहाँनिर छ नेपालमा न्युट्रल मास त्यसरी आउने भने हो नि त।
अब तपाईँ के देख्नुहुन्छ त कुन तरिकाले आन्दोलन उठ्छ, कुन तरिकाले परिवर्तन हुन्छ? बङ्गलादेशको जस्तो पनि भएन, श्रीलङ्काको जस्तो पनि भएन।
त्यो हुनको लागि के त भन्दा अन्तर्राष्ट्रिय राजनीतिक कन्फ्रन्टेसनमा जानुपर्छ। अन्तर्राष्ट्रिय राजनीतिक कन्फ्रन्टेसनमा गयो, वार चाहिँ अब हुने वार चाहिँ साउथ चाइना सी सोझियो भने र चाहिँ अनि त्यतिखेर चाहिँ के त भन्दाखेरि बल्ल त्यसको प्रभाव चाहिँ हामी कहाँ होला।
अब साउथ चाइना सी भन्दाखेरि तपाईँले जस्तो अब फिलिपिन्स थ्रु अमेरिका आउने कुरा गर्नुभएको थियो होला, बाइडेन र सी नै भेट्दैछन् भन्ने कुरा आयो। अमेरिका र चिन अथवा अमेरिका र रुस आफूमा लड्न खोजे जस्तो देखिँदैन। हामीले मात्रै कति लडाइँ पार्दैन खोज्ने भने क्या, हामीले मात्रै कति
हो त्यही त तपाईँले भनेको कुरा ठिक हो। त्यही भएर त अहिले हामी के भयो त भन्दा स्ल्याक भएर बस्नु परिरहेको अवस्था छ। यहाँभित्रको पेट्रियोटिक रेभोल्युसनले पनि केही गरिरहेको छैन। अब बुद्धिजीवीहरू लागेका छन्, बुद्धिजीवीहरू नलागेका होइन। बुद्धिजीवीहरू त के त भन्दाखेरि मुद्दा लडिदिने, कलम चलाउने हो। अस्ति राष्ट्रिय परिचय पत्र खारेज गरियो, राष्ट्रपतिलाई मुद्दा त्यो मुद्दै चल्दैन।
राष्ट्रपतिलाई मुद्दा हाल्न जाँदा मुद्दै चल्दैन खै।
उनीहरूले गर्ने भनेको कुरा त त्यही नै हो, तर त्यसले परिवर्तन ल्याउँदैन। त्यसले त के त भन्दाखेरि सडन रिफर्म ल्याउँछ, रेभोल्युसन ल्याउँदैन। हेर्नुहोस्,
रेभोल्युसन पछि के भन्ने कुरा पनि त हुनु पर्यो नि सर, विकल्प के त?
होइन रेभोल्युसन पछि के भन्ने कुरा त, रेभोल्युसन पछि के भन्ने कुरा, रेभोल्युसन कुन एजेन्डामा रेभोल्युसन भएको त्यसैले बताउने कुरा हो नि त।
एजेन्डा त यत्र हेर्नुहोस् त, बङ्गलादेशमा के थियो? आरक्षणको विषय थियो, यहाँ त भ्रष्टाचारको विषय छ, जनता बेचेको विषय छ, सरकारी जग्गा बेचेको विषय छ, के बाँकी छ र यहाँ महँगीको विषय छ।
त्यही त
नेपालमा आन्दोलन गर्ने हो भने इस्यु थुप्रै छन्।
इस्यु थुप्रै छन्, तर तपाईँले भने जस्तो के त भन्दा सबै जनताहरू के त डिभाइडेड छन्। सो जनता डिभाइडेड भएको कारणले गर्दाखेरि यिनीहरूले थ्रेटै महसुस गरेर अवस्था छैन। जुन दिन जनताले चाहिँ पार्टीको चाहिँ झन्डालाई खुट्टाले चाहिँ फ्यालेर भुइँमा मिचेर राष्ट्रिय झन्डा उठाउँछन्, त्यतिखेर मात्रै परिवर्तन हुन्छ, अनि हुँदैन।
त्यो दिन आउँछ?
म त आशावादी छु,
पार्टीको झन्डा नै हो त बिगार्ने।
सत्य हो। झोलेहरूकै मेजोरिटी भयो, त्यो कारणले गर्दा हेर्नु न अब यहाँ अचम्म हेर्नुहोस् न, अब यो ललिता निवासको चाहिँ दोषी हो भनेको छ, यो बाला मन्दिरको दोषी हो भनेको छ। अब त्यसका कार्यकर्ता तिनीहरू घर घर चाहिँ बुकी लिएर गइरहेको हुन्छन्। अब
पार्टीको झन्डा कुल्चेर राष्ट्रिय झन्डा बोक्नु पर्यो होइन?
बोक्ने त्यो अवस्था आयो भने त्यो
त्यो दिन आउला, त्यो दिन आउला।
हो। खै अब आउनुपर्ने हो, तर के भने अन्तर्राष्ट्रिय राजनीतिक कन्फ्रन्टेसनमा नगइकन आउँदैन।
तपाईँ चाहिँ के तयारीमा? तपाईँको मुक्ति सेना कहाँ गयो? तपाईँले राखेको प्रस्ताव कहाँ गयो? तपाईँले चाँडै परिवर्तन भइहाल्छ भन्नुहुन्थ्यो, युवाहरूलाई लड्नका लागि आऊ भन्नुहुन्थ्यो, सेनाले वचन क्लियर पारोस्, ऊ लड्न सक्दैन भने हामी लड्छौँ, हामी चाहिँ जिरोबाट चाहिँ हाम्रा ती स्तम्भहरू उठाउन सुरु गर्छौँ, सेना गर्ने कि नगर्ने होइन अनि हामी गर्छौँ भनेर तपाईँले त ठुलै कुरा गर्नुभएको थियो त सर, के भयो?
हो हामीले कुरा गरेका छौँ, त्यो कुरा कायम छ। तर भनिहालेँ नि तपाईँको नेपालका नेपालका आन्दोलनको कुरा भन्नुहोस्, चाहे 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, चाहे चाहिँ 62 साल भन्नुहोस्, कुनै पनि एउटा बाहिरी शक्तिको इन्भल्भमेन्ट नभइकन भएको आन्दोलन होइन थियो।
सेनाले के दियो त जवाब?
त्यसो भए बाहिरी शक्तिको इन्भल्भमेन्ट भएर नै आन्दोलन भएको र अहिले बाहिरी शक्तिको इन्भल्भमेन्ट भएर नेपालमा चाहिँ यो जुन यो अहिलेको संविधानले चाहिँ गरेको व्यवस्थाको विरुद्धमा चाहिँ परिवर्तन आउन चाहिँ गाह्रो छ, गाह्रो छ।
जस्तो तपाईँको प्रस्ताव थियो नि सेनालाई, त्यसको गतिविधि कहाँ पुग्यो?
अब सेना कस्तो भयो भने, अब सेनाले के भन्छ त भन्दाखेरि अब सेना अहिले कर्मचारीको चाहिँ कस्तो भन्दाखेरि एउटा मन्त्रीले चाहिँ गाइडेड गरेको कर्मचारीको अवस्थामा सेना छ भने मतलब के त भन्दाखेरि सेना भोलि कु गरेर पऱ्यो भने देशै सञ्चालन गर्न सक्ने अवस्थामा नेपाली सेनाले त्यो हैसियत देखाएन के, त्यो हैसियत पटक्कै देखाएन। कोतोरमा जङ्गबहादुरले गरे जस्तो पछिल्लो अवस्थामा जति पर्वहरू भए, 38 साल पर्वहरू भए, दुनियाँ पर्व भएर चाहिँ जुन भनौँ न अलिकति सेनापक्षीयहरूले जुन देशको चाहिँ राजनीतिलाई चाहिँ के त आफ्नो हातमा लिने भन्ने त्यो ल्याकत चाहिँ नेपाली सेनाले नदेखेर नेपाली सेनाभित्र पनि कता कता भित्रभित्रै भ्रष्टाचार, असक्षमता, नातावाद, कृपावादका कुराहरूले त्यसलाई पनि छिया छिया बनाइसकेको हुनाले त्यो सेनाबाट आशा गर्ने ठाउँ छैन हामीले भनेका हौँ। र त्यसो भइराख्दाखेरि भोलि चाहिँ आइपिएस सफल भएर नेपाल नरहने अवस्था रह्यो भने हामीले चाहिँ देश जोगाउनुपर्छ भनेर हामीले विशाल नेपालको मुक्ति सेना भनेका हौँ। र त्यो हामी सङ्गठित छौँ। तर के त भन्दाखेरि एसल्ट गर्ने अवस्थामा अन्तर्राष्ट्रिय राजनीतिले हामीले अहिले एलाउ गरेको छ,
पुराको छैन भने अन्तर्राष्ट्रिय राजनीतिको माहौल के हुन्छ त्यही अनुसार घटना अगाडि बढ्छ।
त्यही अनुसार हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद। महिना एकचोटि बोलाइराख्नु भएको छ, मैले आफ्नो कुराहरू राखिरहेको छु। सायद पाठकहरूले पनि रुचाइरहनु भएको जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ म चाहिँ भनौँ न बढी आशावादी पनि देखिन्छु, यसो हेर्छु ल आज हेऱ्यो पछिल्लो पटक इन्टरनेसनल राजनीति कुन क्वालिटी फेऱ्यो भनेदेखि अलिकति आशा जाग्छ, फेरि अलिकति फेरि आफूलाई चाहिँ ब्याक गर्नुपर्ने त्यस्तो अवस्थाहरू आइरहेको छ।
मेरो हस् हस् हस्।
धन्यवाद।